सिस्नेरी ग्रुप लाग्दैछ।
हेलो, मलाई नि
बाटोबाट बिस्तारो चढ।
ए दिप्ताई,
आमाले कहाँ खोइ?
नमस्ते सबैजनालाई, फेरि पनि म नयाँ भिडियोको साथमा आएको छु। हामीले आज तपाईहरुलाई नयाँ ठाउँ देखाउने कोसिस गर्दैछौँ। नयाँ त होइन, जो जो जानुभएको छैन उहाँहरूको लागि नयाँ हुन्छ। हामी चाहिँ सिस्नेरीसम्म जाँदैछौँ आज स्विमिङ गर्नको लागि, गर्मी छल्नको लागि। हामी कताबाट कुन बाटो जान्छौँ, आज सर्टकट बाटो लिएर जान्छु भन्दै हुनुहुन्छ दाइले। तपाईँहरू पनि हेर्नुहोला हामी कताबाट जान्छौँ। तपाईँहरूलाई सिस्नेरीसम्म देखाउनेछौँ आज। अहिले चाहिँ हामी खोकनाबाट तल झर्दैछौँ।
यो चाहिँ हामी खोकनाको बाटो जाँदैछौँ, के अरे सिस्नेरी पौडी खेल्नु।
धानको बालाले पनि दसैँलाई बोलाउँदैछ। यो चाहिँ खोकनाभन्दा मुनि तल बागमती खोला हो। अब हामी बागमती खोला तरेर पारिपट्टि जाँदैछौँ झोलुङ्गे पुलमा।
यो चाहिँ अगाडि
हामी चाहिँ अहिले काठमाडौँ हेटौँडा जाने बाटो, काठमाडौँबाट हेटौँडा जाने बाटो हुँदै हामी बाँसबारी फर्पिङ छेउतिर जाँदैछौँ। हाम्रो कला बहिनी उड्दै जाँदैछ, उड्न खोज्दैछ, तल गएर पौडी खेल्नको लागि होला सायद।
हामी दक्षिणकाली आइपुग्यौँ है अहिले।
दक्षिणकाली आइपुग्यौँ हामी।
दक्षिणकाली।
हामी चाहिँ दक्षिणकाली मन्दिरबाट अगाडि बढेर अब एकदमै अफरोड बाटो जाँदैछौँ भन्नाले अब बाइक स्कुटरको लागि चाहिँ एकदमै गाह्रो बाटो रहेछ, गाडीहरूको लागि त ठिकै छ, बन्दैछ बाटो, तर एकदमै कच्ची बाटो। त्यो कच्ची बाटो सकाएर अब फेरि हामी पिच बाटो भेटाइसकेका छौँ। अब यहाँबाट चाहिँ सबै लगभग तलैसम्म राम्रै छ, त्यस्तो गाह्रो बाटो छैन। हाम्रो पछाडिबाट दिप्दाई आउँदै हुनुहुन्छ। अब चाहिँ हामी लगभग पुग्न पुग्न आँटे जस्तै हो, तर धेरै माथिसम्म छैन त। अब ओह्रालै ओह्रालो गएर केही समयपछि हामी तल पुग्नेछौँ।
ए दिप्ताई,
अब चाहिँ हामी हेटौँडा जाने बाटोलाई छोडेर देब्रे साइडतिर हामी छिरिसकेका छौँ। अब यो खोला तरिसकेपछि लगभग 5-6 किलोमिटर तल गएपछि चाहिँ हामी त्यो झरना छेउमा पुग्छौँ। तर यो चाहिँ खोला होइन, यो चाहिँ खोला अलिक तल गएर मिसिने रहेछ।
हामीले यतै पौडी खेलेर गयो।
ल ठ्याक्कै अब हामी आइपुग्यौँ चर्चित ठाउँ सिस्नेरी प्राकृतिक स्विमिङ पुलमा। तर जति पनि जस्तो सोचेको थियो त्यस्तो खालको चाहिँ मैले चाहिँ लागेन मलाई चाहिँ। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू आउनुहोस्, तर जति पनि चर्चित छ त्यति छैन।
यत्तिकै खेल्ने हो।
ओ स्विमिङ, नेचुरल पानीमा पौडी खेलिरहेछ। ओ खत्रो खोला छ।
खोइ त जानु, म खिचिदिन्छु ल तपाईँको।
चुलुक्क चौले भन्नु पर्ला।
ओ मजा आयो एकदम। ल अनु बहिनी लगेर जाऊ अब।
म माथि।
हान्नु हाम्बालो
आम्बालो आम्बालो
पानी सबै निस्किने भयो नि अब बुढाले।
ल सर खिचौँ त भिडियो। अनु डुब्ला है उता, डुब्ला है उता भनेको। सबै धेरै छ। हामी चाहिँ ट्याक्कै कति बजी आइपुगेको थियो? हामी यहाँ दुई कति बज्यो?
1:40तिर होला, 45तिर।
1:45तिर आइपुगेको थियो। तर खासै खोला त ठुलो होइन, यता त गाउँमै हो नि त हाम्रोतिर। हजुर अनु डुब्छ है त। अनुको हालत फर्स्ट टाइम खेल्दैछ खोलामा है। बुढी फर्स्ट टाइम खेल्दैछ पौडी। बचाउने हिरोहरू छ तल। दिपिका दिपिका हान्यो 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 हान्यो। दिपिका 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 आमा। अब त्यसलाई बचायो, डुब्यो। नाकभरि पानी पसेछ। जो कलाले हान्दैछ, दिपिकाले हानेर आइसक्यो। कलाले हान्दैछ अब। वा छिटो आमाले, आमाले कहाँ खोइ? ओ कला त त्यहाँ निस्क्यो। कहाँ हो र? कति
पानी कति खायो?
कति
ल यार म त कत्रो बेर निस्किनु भइरहेको, मैले खेलिदिएको नि त कस्तो
ल त निस्किन त कला त। आम्मो
केही पनि भएको थिएन।
पानी कति खायो?
यो भाइहरू त कता गयो कता हेर्ने।
भाइ मलाई देखेन।
एकचोटि
मलाई त त्यसो हुन्छ एकातिर छिर्यो भने त हराउँछ।
देखेन र।
एकछिन त।
गयो, मलाई त्यो टायर दिनु न ल।
ओ अनु चप्पल समात चप्पल।
दिदी एकचोटि दिनु न मलाई। होला दिदी एकचोटि हो, प्लिज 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 मलाई एकचोटि न प्लिज।
ल फाइनल है।
फाइनल अब के, यो फाइनल सुरु हुँदैछ होइन। ल अब म चाहिँ रेस्क्यु टिममा थिएँ, तर मैले एउटालाई बचाउन सकिनँ। नो प्रब्लम, नेक्स्ट टाइम कोही रहन्छ।
यो दिप दाइ चाहिँ आफू हाम फालेन क्या हो?
दिप दाइ अघि हाम फालेर गायब भयो क्या है? ओ दिप दाइ, दिप दाइ, दिप दाइ कता हरायो? दिप दाइ, म हेर्छु ल यता तल।
कला कस्तो भयो पौडी खेल्न आएर?
या दामी हेर्दा त
अनु कस्तो भयो? बबाल?
दामी है। हामी कुन खोलाको
ला क्यामेरैमा लाग्यो
ए सरी।
त्यहाँ मधुर आयो मधुर।
तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला विथ निरज दाईको सब्सक्राइबरहरू।
यहाँ हाम्रो भ्लग हुन्छ। तपाईँको भ्लगको नाम के रे?
एचएन सुनुवार,
SM Sunuwar.
HN.
ए एसएन सुनुवार भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
कला कस्तो लाग्यो?
तर यो मेरो भिडियो अपलोडै हुँदैन क्या। यो चाहिँ मेरो साथीहरूले हेर्नेहरूले चाहिँ मेरो मोबाइलमा हेर्ने सब्सक्राइब पक्कै पनि गर्नेछ भन्ने मलाई लागिरहेको छ।
हाम्रो चाहिँ सिद्धियो। अब हामी घर फर्किँदैछौँ। आजको सिस्नेरीको यात्रा यति नै। कुनै वर्ष आइएछ भने फेरि आउँला।
ए तान्नु मिलेन
हो, अगाडिको एउटा मात्र आउनु।
होइन, तपाईँ घाइते भएको बेलामा चाहिँ हो क्या।
त्यो अर्को पछाडिको गर्नु त, पछाडिको तान्नु त पहेँलो पहेँलो छ।
यहाँ छ
म बोकिदिन्छु, खुलाइदियो।
भ्लग चलिरहेको छ नि त। ल म यो अब दिप दाईको बाइक बनाइदिन्छु।
बाइक बिग्रियो, खोलामा नुहाउने हुँदाखेरि पुरैनमा
मलाई इन्जिनियर गर्ने ठुलो सपना थियो, तर मैले पुरा गर्न सकिनँ होइन। खोइ कता त मेरो बहिनी
इन्जिनियर हुने सपना पुरा गर्न सक्नु भएन होइन।
अब
अब मेकानिक
हुँदै गरेको इन्जिनियर
पानीमा पऱ्यो, पानीमा पऱ्यो क्या
बन्दैछ। हामी खासमा हिँड्न आँटेको थियौँ, दाइको बाइकले पानी खायो।
होइन।
कस्तो भोक आउँदै भोक लाग्दै थियो मलाई त।
यसमा चाहिँ अलिक पावरफुल मेकानिक चाहिँदो रहेछ। अभिषेक तिमी हान त, मै पावरफुल तिमीले त
यार। मम्मी
स्लिप खायो भने त हुँदैन नि फेरि।
भरे फेरि सबै फङ्लाङ फुङ्लाङ खोलेर तपाईँले जोड्न जान्नु भएन भने चाहिँ
जान्दछु। यो चाहिँ खोल्नु खोल्नु न, कस्तो टाइट बसेर त।
यो खोल्ने नि यो नै होइन होला, अर्को छ
त्यही हो, त्यही हो भनेको हेर,
त्यही हो,
यसले त स्लिप खान्छ नि साँच्ची भनेको यसको यो नै रहेन रहेछ, दाँत रहेछ
पावर लाएर गर न।
बाइकको मात्रै
ल
हुँदैन क्या यसले।
खै म खोल्छु यार। अब चाहिँ हामी भोक मेटाउनलाई पोलेको मकै खाँदैछौँ। आजको टाइम फर्किँदै गर्दा हिँड्दा मिठो छ मकै।
दामी सकिन लाग्यो, फेरि खान्छु म त।
हाम्रो मकै पोल्ने दाजुभाइहरूकोमा आएर मकै खाउँ। तर चुलो चाहिँ खतरा बनाएको, कति वर्ष भयो चुलो बनाएको।
6-7 हजारको बिक्री हुन्छ अरे एक दिनमा। अनि 6-7 हजार।
हदै तिमी र म नि यतै आउँ कला।